हुन्छ नदिनु। चाहिँ यो ए मेरो हजुर टुरको प्रमोसनल टुरमा थियौँ र हिजो हामी एउटा सानो प्रमोसनल टुरमा आएका थियौँ, झर्नाजी, सुनिलजी र म। तर गोपीकृष्णमा आएपछि एकजना झर्नाजीलाई एकजना बहिनीले झ्याप्पै समातेर उहाँ रुन थाल्नुभयो। हामीले सम्झ्यौँ कि उहाँलाई प्रब्लम भयो भनेर, तर उहाँ झर्नाजीको असाध्यै ठुलो फ्यान हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ सरिता श्रेष्ठ र यहाँ कपनमा बस्नुहुँदो रहेछ उहाँ। उहाँसँग कम्प्युटर छैन, उहाँसँग इन्टरनेटको एक्सेस छैन, तर पनि साथीहरूसँग भनेर उहाँको मुभीहरू डाउनलोड गरेर एल्बम बनाएर हेर्ने असाध्यै ठुलो फ्यान हुनुहुँदो रहेछ। यो ए मेरो हजुर टूको यो रिलिजको सङ्घारमा यो बहिनीले चाहिँ यति धेरै गिफ्टहरू लिएर आएर रहेछ झर्नाजीलाई। यो झर्नाजीलाई चाहिँ यो गिफ्ट हस्तान्तरण गर्नको लागि म उहाँलाई झर्ना भन्दा रहेछ नि स्कुलमा। र झर्ना, तिमीलाई झर्ना भन्ने कि के भन्न चाहन्छौ तिमी? उसको साथी।
हामी तपाईँहरूसमक्ष यो कुराहरू प्रेजेन्ट गऱ्यौँ र सरिताले चाहिँ थुप्रै गिफ्टहरू चाहिँ झरनाजीलाई राखेको छु भनेको छ। त्यो गिफ्ट चाहिँ अब झरनाजीलाई तिमीले हस्तान्तरण गर्नु पर्यो। यसमा के छ त्यो पनि भनिदियो मिडियालाई, तिमीले के गिफ्ट दिएछौ?
खोलेर दिए हुन्थ्यो,
खोलेर दिए हुन्थ्यो।
खोलेर दिए हुन्थ्यो।
यहाँनिर हजुरको पोस्टरले ऱ्याप गरेको छ उसले। उसको नाम पनि झरना श्रेष्ठ लेखेको छ। खासमा उसको नाम झरना होइन, सरिता हो। यो गिफ्ट यसमा चाहिँ उहाँले परिवारको फोटोहरू राख्नु भएको छ, इन्टरनेटबाट सायद डाउनलोड गर्नुभयो होला। यसमा के छ सरिता? झरना कपहरू छ, ओके, खोल्नु पर्दैन।
अनि म तिम्रो बिना मरिहाल्छु, कहाँ छौ कहाँ छौ प्लिज। हामी तिन भाइ मुगलान मुगलान त्यसपछि गोर्खाली अनि दाइजो धर्म सङ्कट जीवन साथी सबै हेर।
हात काटेर कलियुगमा अहिले राम्रो प्रेम गर्ने मान्छेहरूले त हात काटेर लेख्न सक्दैनन् है। यो प्रेम भनेको असाध्यै प्रेम दर्शाउनु राम्रो होइन। तिमीले एकदमै माया गर्छौ भन्ने कुरा प्रमाणित छ। तिमीले यसरी ब्लड र झरनालाई उसको मोबाइल नभएको कुरा थाहा पाएपछि, फेसबुक चलाउँदैन भन्ने थाहा पाएपछि एउटा गिफ्ट चाहिँ उहाँले एउटा मोबाइल गिफ्ट गर्दै हुनुहुन्छ झरनालाई है। यो एउटा नारीको लागि असाध्यै राम्रो कुरा, हाइली हामीले अप्रिसिएट गर्नुपर्ने कुरा।
मलाई फोन गर ल, यसबाट नम्बर दिन्छु अनि फोन गर है। फ्यानले चाहिँ हात काटेर लभ लेटर लेख्नु भएको थियो। उहाँ चाहिँ मभन्दा सानो एजको हुनुहुन्थ्यो छोरा मान्छे। र अहिले चाहिँ हात काटेर फेरि नानु बहिनी सरिता झरना भेट भयो होइन। एकदमै मेरो मन छोयो यो कुराले। भनिन्छ भाग्यमानीको भागमा मात्रै हुन्छ अरे यति धेरै माया, भाग्यमानी मान्छेले मात्र माया पाउँछ अरे। सायद म पनि त्यही भाग्यमानीमा नै परेँ। Thank you.
Thank you. भाउजू, उसको कापीमा हजुर।